दर्शकवृन्द, पाथी भर्ने भन्ने एउटा संस्कृति भनौँ यसलाई, यो छ। बिहे गरेर ल्याएपछि नयाँ बेहुली र दुलाका आमा, दुलाकी आमा सासू, खास गरी बेहुलीको सासू, दुईजना सासू र नयाँ बेहुलीको बिचमा एउटा खालको रमाइलो प्रतिस्पर्धा हुन्छ। केही पाथी चामलमा केही नेपाली रुपैयाँका सिक्काहरू, जनै, सुपारी सबै कुरा राखेर चामलले पुरेर फेरि त्यसलाई एकैसाथ नाङ्लोमा खन्याएर अनि खोज्ने प्रतिस्पर्धा हुन्छ यसमा। त्यही प्रतिस्पर्धा बेहुली अथवा बुहारी र सासूको बिचमा चलिरहेको छ। यो ठाउँ अनुसार फरक फरक हुनसक्छ। यहाँहरूको ठाउँतिर अर्कै तरिकाले, अर्कै मान्यता अनुसार विभिन्न हिसाबले गर्न सकिन्छ। हाम्रो यो पाल्पाको पूर्वी पाल्पा स्याङ्जा गण्डकी बेसी, खास गरेर गण्डकी बेसीमा यस्तो अभ्यास रहेको छ। बिहे गरेर ल्याएको दुलै, नयाँ दुलै, नयाँ बेहुली ल्याएको दिन दुलाको घरमा आइसकेपछि भित्र्याउने काम हुन्छ। भित्र्याइसके पछाडि मुख हेर्ने भन्ने हुन्छ एउटा संस्कृति, त्यो एउटा कल्चर छ। त्यो कल्चर पछाडि अनि एउटा सासू र बुहारीको बिचमा एउटा घनिष्ठता, सामिप्यता र अर्को चलाखी पनि हेर्ने हिसाबले पनि को कति चलाक छ, कसरी भेटाउँछ, कति काममा कति क्रियाशील छ भन्ने हिसाबले पनि गर्ने, त्यो हिसाबले पनि यो खेललाई रमाइलो अर्थमा त्यो पनि जाँच हुने र रमाइलो पनि हुने। यतिकाजना इष्टमित्रहरू, आफन्तहरूले रमाइलो मानेर यसरी हेरिरहनु भएको छ। हिन्दू धर्म संस्कार अनुसार, त्यो परम्परा अनुसार गरिने विवाहका कतिपय यस्ता कुराहरू छन् जो चाहिँ हामीले खालि रमाइलोका लागि र त्यो नजिक हुने बहानाका लागि अड नहोस्, को हो भन्ने नहोस्, बिरानो नहोस्, सबै आफ्नै हुन् जस्तो खालको सोच आओस् भन्नका लागि गरिने कति थुप्रै छन्। ल अब जस्तै यो गरिसकेपछि अब बेहुलीले आमालाई, सासूलाई ढोग्ने काम हुँदैछ। ल अहिलेलाई म यो चरण यति राखेँ, 5 मिनटको भिडियो भयो, म अपडेट गर्दै गरौँला। बिहेको आजको दिनको सानो यो एउटा अभ्यासको भिडियो चाहिँ म राखेँ ल। हस्, बाँकी अरू भिडियोहरूमा। Thank you.